अमेरिकामा कहिले पनि ओइल चेन्ज गर्नुभएको छैन आफैले भने चाहिँ बेसिक कुरा बुझाउँछ है त। र सुरु गर्नुभन्दा अगाडि यो चाहिँ मेरो फलोअप भिडियो, अघिल्लो भिडियोको है। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मैले ओइल चेन्ज गरेर पैसा कसरी सेभ गर्ने भनेर भन्नु खोजेको होइन। पहिलाको भिडियोमा मैले गाडीको मेन्टेनेन्स एज अ होल चाहिँ त्यसमा चाहिँ कसरी सेभ गर्ने भन्नु खोजेको हो। ओइल चेन्ज गर्न सुरु गर्दाखेरि चाहिँ तपाईँलाई बिस्तारै बिस्तारै गाडीको अरू अरू कुराहरूको पनि आइडिया हुन्छ होइन। त्यो कारणले गर्दाखेरि केही बिग्रिएर डिलरसिपमा जाँदाखेरि $50 हुने कामलाई 2000 भन्यो भने तपाईँलाई थाहा हुन्छ कि एटलिस्ट ए यो त जम्मा $50 मलाई 2000 चार्ज गर्नु लाग्यो, अरू नै ठाउँमा गयो भने मैले 100मा बनाउला, आफूले गऱ्यो भने चाहिँ म 50मा बनाउला भन्ने आइडिया हुन्छ कि। र यो कुरा चाहिँ मैले पर्सनली आफूले भोगेको भएरै गाडी मेन्टेनेन्स चाहिँ म आफै गर्छु भनेर युट्युबहरूबाट खोजेर सिक्न थालेको र गरेको। र मलाई परेको रियल घटना भन्नुपर्दाखेरि पुरानो गाडी थियो निसान सेन्ट्रा, त्यसको एसी बिग्रिँदाखेरि निसानको डिलरसिपले मलाई $2200 चार्ज गरेछ। र अहिले आएर मलाई कति रिप अफ गर्यो तिनीहरूले भन्ने कुरा थाहा हुन्छ कि। र अहिले त म निसान त गाडी किन्दै किन्दैन, कसैलाई नकिन्नुहोस् भन्छु होइन। किन्ने भनेको होन्डा टोयोटा हो होइन। होन्डाकै पनि मैले ब्रान्ड न्यू गाडी फर्स्टचोटि सर्भिसिङ गर्न जाँदाखेरि मलाई $450 सबै इन्सपेक्सन गर्ने यताउता भनेर चार्ज गर्यो। र नयाँ गाडी नयाँ ड्राइभर, गाडीको बारेमा केही थाहा नभएको होइन, त्यो त्यसै खाइदियो कि जुन जरुरी नै थिएन अहिले मैले बुझ्दाखेरि। हो त्यस्तै कुराहरूमा पैसा सेभ गर्नको लागि तपाईँले सुरुमा ओइल चेन्जबाट सुरु गर्नुहुन्छ, त्यही ओइल चेन्जै गर्नको लागि पनि विभिन्न सामानहरू किन्नुपर्छ होइन। खर्च धेरै देख्ला, $30मै ओइल चेन्ज भइरहेको छ म त्यहीँ जान्छु भन्नु होला होइन। तर लङ टर्ममा कसरी पैसा सेभ गर्ने भन्ने कुरा हो यो चाहिँ। अनि अर्को कुरो, सस्तोमा तेल हाल्दाखेरि तपाईँलाई लो क्वालिटीको तेल हाल्छ होइन, आफूले गर्दाखेरि चाहिँ राम्रो क्वालिटीको त्यति नै पैसामा हाल्न सकियो, त्यो हो कि कुराहरू। र सुरु गर्न कहिले पनि गर्नु भएको छैन भने चाहिँ गाडीको अगाडिको हुड खोलेपछि जुन इन्जिन देखिन्छ त्यो इन्जिनभित्र ओइल हुन्छ। त्यो इन्जिनको ओइलले गर्ने भनेको चाहिँ भित्र पिस्टनहरू जुन चलिरहेको हुन्छ त्यो फ्रिक्सन चाहिँ स्मुथ बनाउने हो। त्यो ओइल चाहिँ सर्टेन टाइममा चेन्ज गर्नुपर्छ। अनि त्यो सबै गाडीको एउटै हुँदैन चेन्ज गर्ने पिरियड होइन। धेरै गाडीहरूको त इन्डिकेटरै हुन्छ ल ओइल चेन्ज गर्ने बेला भयो भनेर होइन, कति कति माइलमा ओइल चेन्ज गर्ने भनेर त्यो म्यानुअलमै हुन्छ नि गाडीमा, त्यो म्यानुअलमा लेखेको छ, त्यो अनुसारले गरेर राम्रो। र यो ओइल चेन्ज गर्दा ठ्याक्कै के गर्नुपर्छ भन्दाखेरि जति पनि युज भएको तेल हुन्छ जुन होइन, त्यो चाहिँ तल ट्याङ्कमा एउटा बसेको हुन्छ कि स्टोर भएर, त्यो ट्याङ्कको चाहिँ एउटा बोल्ट हुन्छ होइन, त्यो बोल्ट निकालेर तेल फाल्नुपर्छ। त्यो फाल्यो, फेरि बोल्ट लगायो, बोल्टमा वासर पनि हुन्छ, त्यो वासर पनि हरेकचोटि ओइल चेन्ज गर्दाखेरि फेरेको राम्रो। अनि त्यसपछि अर्को पार्ट भनेको फिल्टर हुन्छ होइन, अनि त्यो फिल्टर पनि हरेकचोटि ओइल चेन्ज गर्दाखेरि फेरेको राम्रो। तेल युज गर्दाखेरि जहिले पनि सिन्थेटिक तेल युज गर्ने होइन। अनि कुन एक्ज्याक्टली तेल हाल्ने हो भनेर चाहिँ हुड खोलेपछि जुन गाडीको इन्जिन हुन्छ होइन, त्यो इन्जिनमा क्याप हुन्छ कि तेल हाल्ने ठाउँमा होइन, अनि त्यो क्यापमा हेर्नुभयो भने त्यहाँ लेखा हुन्छ, जस्तै 0-20, 5-30 यस्तो यस्तो के लेखा हुन्छ होइन। अनि आफ्नो गाडीमा इन्जिनमा ठ्याक्कै कति तेल लाग्छ भनेर चाहिँ गाडीको म्यानुअलमै हुन्छ होइन, नत्र यसो गुगल गरेर खोज्नुभयो भने पनि थाहा हुन्छ। यो भयो ठ्याक्कै ओइल चेन्ज गर्दाखेरि चाहिँ के के हुन्छ प्रोसेस भनेर बुझाएँ है। र अर्को भिडियोमा चाहिँ म के के सामान चाहिन्छ र त्यो गरेर देखाउँछु है त। हस्।